सब्सक्राइब गर्नुहोला भेटनरियन परमेश्वर युट्युब च्यानललाई, साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहोला सबैभन्दा पहिला लेटेस्ट भिडियो हेर्नको लागि। हेलो फ्रेन्ड्स, तपाईँलाई फेरि पनि स्वागत छ भेटनरी परमेश्वर युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ एउटा नयाँ भिडियो लिएर आइसकेको। यदि तपाईँहरू चाहिँ सङ्घ वा प्रदेश, बागमती प्रदेश लोकसेवा आयोगको तयारी, भेटनरी समूहको पाँचौँ तह र चौथो तहको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण हुनेछन्। प्लिज यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरू राम्रो लागेपछि लाइक पनि गरिदिनु होला। र साथीहरू, आज चाहिँ यो 10वटा जलचर संरक्षण ऐन 2017 सम्बन्धी मोडल क्वेसन लिएर आइसकेको। क्वेसन नम्बर 1 मा रहेको छ, जलचर संरक्षण ऐन 2017 कुन मितिमा लालमोहरका लागि प्रकाशन भयो? यसको चाहिँ अप्सन एमा छ 2017 8 महिना 29 गते, अप्सन बीमा छ 2017 9 महिना 29 गते, अप्सन सीमा छ 2055 10 महिना 7 गते, अप्सन डीमा छ 2017 9 महिना 28 गते। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन ए को 2017 8 महिना 29 गते। त्यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ, जलचर संरक्षण ऐन 2017 राजपत्रमा कहिले प्रकाशित भएको थियो? अप्सन एमा छ 2055 10 महिना 7 गते, अप्सन बीमा छ 2017 9 महिना 28 गते, अप्सन सीमा छ 2055 4 महिना 6 गते, अप्सन डीमा छ 2017 8 महिना 29 गते। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन बी को 2017 9 महिना 28 गते। त्यस्तै गरी क्वेसन नम्बर 3 मा रहेको छ, जलचर संरक्षण ऐन 2017 अनुसार स्थानीय अधिकारी भन्नाले के सम्झाउनुपर्छ? अप्सन एमा छ प्रमुख जिल्ला अधिकारी, अप्सन बीमा छ प्रमुख खाद्य अनुसन्धान अधिकृत, अप्सन सीमा छ माथिका दुवै, अप्सन डीमा छ माथिका कुनै पनि होइन। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन ए को प्रमुख जिल्ला अधिकारी। त्यस्तै गरी क्वेसन नम्बर 4 मा रहेको छ, फिस ल्याडर भन्नाले के सम्झाउनु पर्छ? अप्सन एमा छ माछा मार्ने वैकल्पिक बाटो, सरी माछा मार्न जाने वैकल्पिक बाटो, बीमा छ पोखरीमा हिडुल गर्न प्रतिबन्ध लगाएको बाटो, अप्सन सीमा छ पोखरीमा हिडुल गर्ने वैकल्पिक बाटो र डीमा छ जलचरको आवागमनको लागि राखिएको वैकल्पिक बाटो। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन डी को जलचरको आगमनको लागि राखिएको वैकल्पिक बाटो। त्यस्तै गरी क्वेसन नम्बर 5 मा रहेको छ, जलचर संरक्षण ऐनको पहिलो संशोधन कहिले भयो? अप्सन एमा छ 2055, अप्सन बीमा छ 2050, अप्सन सीमा छ 2045, अप्सन डीमा छ माथिको कुनै पनि होइन। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन ए को 2055। त्यस्तै गरी क्वेसन नम्बर 6 मा रहेको छ, जलचर संरक्षण ऐन कहिले जारी भयो? अप्सन एमा छ 2033, अप्सन बीमा छ 2041, अप्सन सीमा छ 2055, अप्सन डीमा छ 2017। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन डी को 2017। त्यस्तै गरी क्वेसन नम्बर 7 मा रहेको छ, कुनै व्यक्तिले पनि कुनै जलमा रहेको कुनै जलचरलाई समात्ने तथा मार्ने अभिप्रायले जानी जानी त्यस्तो जलमा वा त्यसको आसपासमा कुनै किसिमको विद्युतीय तार, विस्फोट पदार्थ वा विषालु पदार्थको प्रयोग गरेमा कसुरको मात्रा हेरी हानि नोक्सानी भएकोमा बिगो बराबरको क्षतिपूर्ति भराई कति जरिवाना हजारसम्म जरिवाना गर्ने व्यवस्था छ? अप्सन एमा छ 5000, अप्सन बीमा छ 10,000, अप्सन सीमा छ 20,000, अप्सन डीमा छ 50,000। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन ए को 5000। त्यस्तै गरी क्वेसन नम्बर 8 मा रहेको जलचर संरक्षण ऐन 2017 अनुसार जल भन्नाले के बुझिन्छ? अप्सन एमा ताल, अप्सन बीमा छ कृत्रिम जलाशय, अप्सन सीमा छ नदी, अप्सन डीमा छ माथिका सबै। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन डी को माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 9 मा रहेको छ, जलचर भन्नाले के बुझिन्छ? यसको चाहिँ अप्सन एमा रहेको जलभित्र बस्ने जुनसुकै जीव, अप्सन बीमा छ माछा, अप्सन सीमा छ भ्यागुते, अप्सन डीमा छ माथिको कुनै पनि होइन। यसको चाहिँ सही आन्सर रहेको छ जलभित्र बस्ने जुनसुकै जीव। त्यस्तै गरी क्वेसन नम्बर 10 मा रहेको छ, जलचर संरक्षण ऐन 2017 मा कतिवटा दफाहरू रहेका छन्? अप्सन एमा छ 15, अप्सन बीमा छ 23, अप्सन सीमा छ 25, अप्सन डीमा छ 35। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन ए को 15। साथीहरू, यति नै थियो आजको चाहिँ मोडल क्वेसनहरू।
साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यदि साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आजको लागि यति नै, अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई।